कस्तो लाग्छ जनसमुदाय भने 10 वर्षको माओवादी आन्दोलन लामो समयपछि नेपालको बहुत ठुलो राजनीतिक आन्दोलन थियो। त्यो माओवादी आन्दोलन र यो अहिले पहिचानको आन्दोलनमा केही अन्तर भिन्नताहरू छन्। माओवादी आन्दोलन व्यापक थियो, त्यसमा व्यापक जनपरिचालन थियो, तर त्यसमा अलिक हामीले जबरजस्ती गर्थ्यौँ, दबाब गर्थ्यौँ। स्वस्फूर्त रूपमा स्वेच्छाले लाग्ने मानिसहरू थोरै थिए, धेरैलाई चाहिँ तपाईँले आफ्नो ऐतिहासिक दायित्व पुरा गर्नुपर्छ भनेर अलिक हामी दबाब गर्थ्यौँ। तर यो कोशी नाम खारेज आन्दोलनमा प्रदेश एकमा बिना दबाब, बिना करकाप, स्वतः स्फूर्त रूपमा गाउँ गाउँमा सङ्घर्ष समितिहरू निर्माण गर्ने, टोल टोलमा निर्माण गर्ने, कोशी खारेज गरको नारा दिने र राखे जुलुस गर्ने जुन आन्दोलन अहिले चलिराखेको छ, 10 वर्षको जनयुद्धको रूपमा माओवादी आन्दोलन भन्दा त्यसपछिको आन्दोलनमा यो यसर्थ असाध्यै जनव्यापी छ। यसर्थ यसले जनआन्दोलनको चरित्र ग्रहण गरिरहेको छ। त्यसो हुनाले यो फरक हो, व्यापक हो, विशिष्ट र महत्त्वपूर्ण हो। पहिलो हामीले यो उपलब्धि हासिल गरेका छौँ र दोस्रो चाहिँ तत्काल हाम्रो माग पुरा नहुन सक्छ। संसदभित्र राजेन्द्रजीहरू जो सङ्घर्ष गरिराख्नु भएको छ, सडकमा हामी गरिराखेका छौँ, घेराबन्दीकै कारण होला सरकारले भर्खरै वार्ताको आह्वान गर्यो। सरकारी प्रवक्ताले एउटा विज्ञप्तिद्वारा वार्ताको आह्वान गरेको हामीले पढ्यौँ, तर त्यो अनाधिकृत थियो। 17 गते विराटनगरमा जनप्रदर्शनपछि सङ्घर्ष समितिका उपलब्ध घटकहरू हामी बैठक बस्यौँ र यो विज्ञप्ति हामीलाई नै आह्वान गरिएको हो कि के हो भनेर हामीले छलफल गर्यौँ। हुन त हामीलाई नै हुनुपर्छ, तर संयुक्त सङ्घर्ष समितिलाई सम्बोधन कतै पनि गरिएको छैन। केही असन्तुष्ट पक्षहरूलाई भनिएको छ, त हामीलाई नै भनेको होला। त्यसो हुनाले यसको हामीले रेस्पोन्स गरौँ र रेस्पोन्स चाहिँ गर्दै यसको आधिकारिकताको माग गरौँ र वार्ताको वातावरण बनाउनको लागि कोशी नाम कार्यान्वयन विधेयक जो 14 गते त्यहाँ पारित गरेछन्, त्यो खारेजीको चाहिँ शर्त राख्नुपर्छ भनेर हामीले निर्णय गर्यौँ। सङ्घर्ष समितिले त्यही विज्ञप्ति जारी गरेको छ। अहिले त्यहाँ संसद नियमावलीको सम्बन्धमा राजेन्द्रजीले जुन प्रक्रिया बताउनु भयो, तपाईँको सङ्घर्ष त्यहाँ सफल रहोस्, हामी सडकबाट हाम्रो साथ छ, तपाईँ गरिराख्नु भएको छ, अझै तपाईँको त्यहाँ सफलता मिलोस्, त्यसले हाम्रो आन्दोलनलाई अझ सहज बनाओस्। त यति भनेर जनसमुदायसँग दोस्रो उपलब्धि, यो पहिचान विरोधी प्रदेश सरकारले घुँडा टेक्न खोजेको छ। वार्ताको आह्वान गरेर समाधान गर्ने गरिकन होइन, तर घुँडा टेक्न खोजेको छ। साँच्चै घुँडा टेकिसकेको चाहिँ छैन। आउने असार 1 गते बजेट प्रस्तुत गर्ने भन्ने सुनिएको छ र त्यसलाई अवरोध गर्नको लागि विराटनगरमा फेरि विराट जनप्रदर्शन गर्ने सङ्घर्ष समितिले निर्णय गरिएको छ। त्यो असाध्यै शान्तिपूर्ण हुनेछ र हुनुपर्छ। योभन्दा पहिला प्रहरीको कारण हिंसा भड्किन खोज्यो या हामी आन्दोलनकारीहरूकै तर्फबाट यसको समीक्षा बाँकी छ र त्यस्तो नगरिकन साँच्चै शान्तिपूर्ण ढङ्गले हामी विराटनगरमा विराट जनप्रदर्शन गर्नेछौँ र त्यहाँ आज यहाँ सहभागी तपाईँ नजिकको हुनुहुन्छ विराटनगरको दूरीको हिसाबले 16 वर्ष उमेर पुगेको, 70 वर्ष नआएको जो यहाँ हामी अहिले सहभागी छौँ यो साकेला आन्दोलन कार्यक्रममा, त्यहाँ उपस्थित भएर अरूतिरबाट पनि त्यसै गरिकन एउटा विराट जनप्रदर्शन गरेर घुँडा टेक्न खोजेको पहिचान विरोधी सरकारलाई, यहाँको प्रदेश सरकारलाई घुँडा टेकाउने सफलता हासिल गर्न सकौँ भनेर अर्को तपाईसित म अनुरोध राख्न चाहन्छु। तेस्रोमा जनसमुदाय भौतिक रूपले हातमा केही आइ नहाले पनि यो आन्दोलनले यहाँका आदिवासीहरू, प्रगतिशीलहरू, ऐतिहासिक बसोबास र सामुदायिक पहिचानको दृष्टिले भन्यो भने राई लिम्बूहरू यो 3 महिनाको पहिचान आन्दोलनले संसारमै प्रतिष्ठित बनेका छन्। पूर्वी नेपालका आदिवासी राई लिम्बूहरू, अरू यहाँका समुदायहरू यो गोर्खाली अन्धराष्ट्रवादी बाहुनवादी तन्त्रको मनपरी स्वीकार गर्न तयार छैनन् भन्ने सन्देश विश्वव्यापी बनेको छ।